फिकल स्लज प्लान्टलाई हेर्नुहुन्छ भने यसको यो 4 हेक्टरमा फैलिएको छ, 4 हेक्टरमा यो निर्माण भएको छ। यसलाई चाहिँ प्रतिदिन 28 घनमिटर यसमा चाहिँ हामीले राख्न मिल्नेछ। र भने यसको लागत चाहिँ हजुरको हेर्नुहुन्छ भने 24 करोड रुपियाँ चाहिँ यसको चाहिँ लागत चाहिँ रहेको छ।
धनगढी उपमहानगरपालिकाभित्र उत्पादन हुने मानव मलमूत्रहरूको व्यवस्थापन अहिले चाहिँ कसरी हुँदै आएको छ?
अब अहिले यस्तो छ, धनगढी उपमहानगरपालिका स्वयंले आफैले यसमा चाहिँ केही गरेको छैन। यसमा चाहिँ प्राइभेट पार्टनर, प्राइभेटहरू चाहिँ जसले चाहिँ घर घरमा गएर यो दिशाजन्य लेदो पदार्थ चाहिँ सङ्कलन गरेर लिएर आउनुहुन्छ, उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ भने कसैले हाम्रो प्र्याक्टिसमा हामीले उहाँहरूको हेरिरहेको छौँ, कसैले चाहिँ के गरिराख्नु भएको छ, घरमै पनि नजिकको मान्छेलाई असर नगर्ने ठाउँहरूमा खाडल खनेर त्यो खाडलमा चाहिँ त्यसलाई विसर्जन गर्नुभएको छ र त्यसलाई चाहिँ सनको उसमा चाहिँ रिफ्र्याक्ट गरेर त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गर्नुभएको छ भने अरू कसैले चाहिँ घरभन्दा टाढा रहेर टाढा चाहिँ मानवलाई चाहिँ असर नगर्ने हिसाबले विसर्जन गर्नुभएको छ र कसैले चाहिँ खेतबारीमा पनि त्यसलाई युज गर्नुभएको छ। यद्यपि अब यो टेक्निकली हेर्नुहुन्छ भने यी प्रवृत्तिहरू सबै प्रवृत्तिहरूमा केही न केही फ्लजहरू छन्। अब जस्तो खेतबारीमा पनि त्यसरी युज गर्नु नमिल्ने हो, किनभने अब अहिले कुनै पनि व्यवस्थापन नभएको हुनाले यसलाई त्यसरी चाहिँ व्यवस्थापन उहाँहरूले गरिराख्नु भएको छ। अब सर्फेस रनअफ भएर त्यो वाटर बडीहरूमा मिसिएर त्यो कन्टामिनेसन भएर त्यहाँ चाहिँ रोगहरू लाग्न सक्ने अवस्था चाहिँ हुन्छ। यो वातावरण मैत्री र स्वास्थ्यको हिसाबले चाहिँ उचित व्यवस्थापन चाहिँ होइन। अब यो धनगढी महानगरपालिकामा जुन निर्माण भएको एफएसटिपी निर्माण भइसकेपछि हामीहरूले उहाँहरूलाई पनि यसमा चाहिँ समाहित गराउँछौँ र त्यो समाहित गराइसकेपछि उहाँहरूले पनि यसमा चाहिँ यहाँ ल्याएर विसर्जन गर्नुहुन्छ र त्यसपछि यसको उचित व्यवस्थापन चाहिँ हुने हामीले आशा लिएका छौँ।